बजारमा, हाम्रो बजारमा नक्कली नोटहरूको बिक्री भइरहँदा हामी कर्मचारीहरू, हामी जो पैसाको आर्थिक कारोबारमा बस्ने, काउन्टरमा बस्नेले हामी कारोबार गर्छौँ र हाम्रा सदस्यहरू सबै नोटहरू चिन्नुहुन्न। त्यो नोटहरू हाम्रो संस्थासम्म आउन सक्छ र उहाँहरूले त त्यो जाली नोटहरू जानी नजानी हाम्रो संस्थामा दिएर जानुहुन्छ र त्यो जाली नोट, हामीहरूले लिएका जाली नोटहरू चाहिँ भोलि बजारमा जाँदा अथवा हामीहरूले जम्मा गर्ने ब्याङ्कमा जाँदा अथवा कुनै निकायमा जाँदा त्यो फन्दामा चाहिँ हामी पर्न सक्छौँ र त्यो नोटहरूलाई पनि कसरी चिन्ने र नोट चिन्नु मात्र होइन, नोटलाई कसरी सुरक्षित राख्ने, पैसाको इज्जत कसरी गर्ने, ती विषयहरू सँगै जोडेर हामीहरूले यो कार्यक्रममा आयोजना गरेका छौँ।
त्यो के गरेको त सेक्युरिटी फिचर्स हालिदिएको। डुप्लिकेट नोटमा यो कस्तो हुन्छ थाहा छ? डुप्लिकेट नोटमा यो कस्तो हुन्छ थाहा छ तपाईँहरूलाई? त्यस्तो त हुन्छ, तपाईँलाई चित्र हुन्छ, यसो छापा निस्किँदा यसो दल्लेको मात्रै हुन्छ, त्यसो पिक्चर सिक्चर केही पनि हुँदैन, पिक्चर सिक्चर केही पनि देखिँदैन, यसो दल्ले जस्तो गरिदिएको हुन्छ क्या त्यो झुक्याउनलाई, बुझ्नुभयो नि? तर ओरिजिनल नोटमा तपाईँहरू घरमा गएर हेर्नु कस्तो प्रष्ट तरिकाले टक्रक्क पारेर के गरेको हुन्छ त यो फिट म्याटर हालेको हुन्छ। अब हामीले जाली नोट चिन्नको लागि ठ्याक्क फिट म्याटर हेर्ने, फिट म्याटरको क्वालिटी हेर्ने, ल यो त डुप्लिकेट पो रहेछ भने ट्याक्कै समाइहाल्ने भनेको कटनबाट बनेको हुन्छ भन्ने कुरा हो, बुझ्नुभयो नि? भनेपछि सेक्युरिटी फिचर्समा चाहिँ एउटा के भयो त कटनबाट बनेको कागजात पनि एउटा मुख्य के हो त सुरक्षा विशेषता हो, जुन अरू जेसुकैले डुप्लिकेट गर्न सक्छ त जाली नोट निकाल्ने यस्तो बटन बनाउन सक्छ, बनाउँदैन नि, बुझ्नुभयो नि यो कुरा होइन? अर्को भनेको पानी साप भन्छ। पानी साप भनेको बुझ्नुहुन्छ होइन? वाटरमा पहिले सिलिपेज देखिन्थ्यो, अहिले के देखिन्छ? हो, त्यही पानी साप भनेको। अर्को सुरक्षा धागो, सेक्युरिटी थ्रेड, तपाईँलाई थाहा छँदैछ। अर्को नोट नम्बर, प्रिफिक्स नम्बर भनेको अगाडिकोलाई प्रिफिक्स नम्बर भन्छ, पछाडिको नोट नम्बर भन्छ नि, त्यो कुराहरू हो होइन, जुन कुराहरू हुन्छ। गभर्नरको दस्तखत, ब्याङ्कको छाप, सुती छाप, विभिन्न रङ, आकार, नोट, यिनीहरू भनेको सजिलै आँखाले देखिने कुराहरू हुन् होइन। यसमा कुनै कन्फ्युजन छ भने भन्नु।
जब नोटमा रङ लाग्यो, नयाँ नोट भयो भने पुरानोमा हालिदिइहाल्ने, नयाँ रङ लागेको पुरानोमा हालिदिइहाल्ने। जब नोटमा कोरियो हेर्नु, कोरियो भने पुरानोमा पारिहाल्ने, किनभने हामी त हाम्रो सभ्यता नोट भाँचिदिएको हामी कोर्दैनौँ। यदि कसैले कोरेको छ भने पनि हामीले त्यो नेपाल राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन पाटो डिपार्टमेन्ट भयो, त्यसमा सर्वसाधारणको लागि एउटा नोटिस जारी गरेको छ, त्यो चाहिँ हामीले सूचना सबैले देख्ने ठाउँमा टाँस्ने र कसैले कोरेको नोट हाम्रो काउन्टरमा ल्याउँछ भने त्यहाँ हेर्नुहोस्, तपाईँहरू 5 महिना के अरे 3 महिनादेखि 6 महिनासम्म जेल जान सक्नुहुन्छ र 5 लाखसम्म दण्डित हुन सक्नुहुन्छ। यो काम चाहिँ नगरौँ भनेर उनीहरूलाई पनि सूचना गराउने काम गऱ्यौँ भने प्लास्टिक लागेको छ भने यता हालिदिइहाल्ने, पुरानोमा हालिदिइहाल्ने है। यसरी कोरेको छ पुरानोमा हालिदिइहाल्ने, नयाँ नहाल्ने, यसरी लेखेको छ पुरानोमा हालिदिइहाल्ने, किनभने हामी अब सफा नोट कार्यान्वयनको चरणमा छौँ है। यसरी नयाँ नयाँ नोटहरूलाई यता हटाइदिने, लेखिसक्यो यता हालिदिने। जुन नोट नरम भइसकेको छ, गलिसकेको छ, एक दुईवटा मिस्टेक हुन्छ, तर मेन थिम के हो? कोरेको नोट, रङ लागेको नोट। अब हामीले ब्याङ्कमा दाखिला गर्दाखेरि यसरी छुट्याएर दाखिला गर्ने, ताकि ब्याङ्कहरूलाई पनि सफा नोट नीति कार्यान्वयन गर्न सहज होस् है। मेन थिम भनेको के हो? गलिसकेको नोटलाई पुरानोमा हाल्ने, रङ लागेको नोट पुरानोमा हाल्ने, लेखेको नोट पुरानोमा हाल्ने। र कसैले कोरेको नोट लिएर आउँछ भने सूचना हेर्न लगाउने, जुन चाहिँ मुलुकको ऐनले दण्डित गराएको।
अवसर प्रदान गर्नुभएकोमा आयोजक एन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमले विशेष गरेर तीन पाटामा हामीलाई विविध जानकारी गराएको छ। एउटा बाटो वित्तीय बाटो छ, अर्को बाटो सफा नोटको बाटो छ र अर्को तेस्रो बाटो भनेको वर्तमान सहकारी ऐन 2074 ले प्रतिपादन गरेका नयाँ सहकारी ऐनको बारेमा पनि हामीलाई छोटकरीमै भए पनि जानकारी गराएको छ। यसमा पनि म मेरो सहकारीको तर्फबाट र सिङ्गो यहाँ उपस्थित सहकारी कर्मीहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ यस्ता कार्यक्रम हामी हाम्रा सहकारीकै अगुवाईमा गर्नुपर्ने भइराख्दाखेरि पनि राष्ट्र ब्याङ्क जस्तो एउटा हाम्रो राष्ट्रको जिम्मेवार ब्याङ्कले हाम्रो ठाउँमा आएर यो कार्यक्रम गरिदिनु भएकोमा टोटल उहाँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको सहआयोजना गर्नुहुने साना किसान कृषि सहकारी संस्था सुन्दर हरेजा सुन्दरपुर गौरव तथा सुन्दरपुर बचत तथा ऋण सहकारी संस्थाको इन्टायर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हामीले राख्ने जमर्को गर्नेछौँ र।
म तारानाथ दाहाल, नेपाल राष्ट्र ब्याङ्क विराटनगरमा कार्यरत तथा नेपाल राष्ट्र ब्याङ्क कर्मचारी सङ्घ विराटनगर समितिको अध्यक्ष। नेपाल राष्ट्र ब्याङ्क विराटनगर कर्मचारी सङ्घले आयोजना गरेको यो कार्यक्रम जुन वित्तीय साक्षरता जाली नोट पहिचान तथा सफा नोट सम्बन्धी कार्यक्रम यो सुन्दर हरेचा गाउँपालिका नगरपालिकाको वार्ड नम्बर 6 होइन सर, यो वार्ड नम्बर 6मा 22वटा सहकारी संस्थामा कार्यरत कर्मचारी, त्यहाँका अध्यक्ष तथा र उद्योग वाणिज्य सङ्गठन सुन्दरपुर होला गठिया उद्योग वाणिज्य सङ्गठन सुन्दर दुलारीका प्रतिनिधिहरूलाई राखी यो कार्यक्रम गर्दा वित्तीय पहुँच नपुगेका क्षेत्रमा वित्तीय पहुँच पुर्याउने तथा जाली नोट सम्बन्धीमा अभिमुखीकरण, जाली नोट कसरी आउँछन्, कस्ता खालका जाली नोट हुन्छन् र कसरी बन्छन्, नोट बन्ने तरिकादेखि लिएर सम्पूर्ण पाटोलाई अवगत गराउँदै यो एक दिने हामीले यहाँ प्रशिक्षण कार्यक्रम गरेका छौँ।
छ। सुन्दर दुलारी।
जुन कार्यक्रमले यो क्षेत्रमा रहेका सहकारीहरूले भोलि जाली नोट सम्बन्धमा पर्ने समस्या तथा नेपाली नोटहरू जुन मैलो झुत्रोहरू छ त्यो तिनीहरूलाई कसरी चलन चल्तीमा ल्याउने, सफा नोट नीति कसरी सञ्चालन गर्ने भन्ने कुरामा जागरुक गरायौँ भन्ने हामीलाई आशा लागेको छ।
निराकरण चाहिँ कसरी हुन्छ भन्ने पनि प्रभाव पार्नुभयो होला नि तपाईँहरूले उहाँहरू। निराकरण पनि त हुन्छ कि?
जाली नोट पहिचान सम्बन्धी हामीले जानकारी गराउँदाखेरि जाली नोट के कसरी बन्छ, कसरी कहाँबाट आउँछ र सबभन्दा पहिलो कुरो के हो भने जाली नोट कहाँ आउँछ भन्दा काउन्टरमा आउँछ। काउन्टरमा आउने व्यक्तिहरूले त्यो जाली नोटलाई चिन्न सक्नु पर्यो। चिन्नको लागि उहाँहरूलाई हामीले प्रशिक्षण दिएको छौँ। त्यस्तै सफा नोट नीति सम्बन्धमा त्यो काउन्टरमा बस्ने साथीहरूले कस्ता नोट चलन चल्तीमा ल्याउने, कस्ता नोटलाई झुत्रो भनेर ब्याङ्कमा पठाउने ती कुराहरू सिकाएको छ। र सबभन्दा पहिले चाहिँ हामीले हाम्रो देशको नोट हामी आफैले सुरक्षा गर्नुपर्छ। हाम्रो पहिचान भनेकै नोट हो। विदेशबाट आउने विदेशीले सबभन्दा पहिले हेर्ने नै हाम्रो नोट हो। नोटै फोहोर देखेपछि हामी नेपाली कति फोहोरी छौँ भन्ने कुरा उनीहरूले सबभन्दा पहिले विचार गर्ने कुरा भएकोले हामीले हाम्रो नोटलाई जतन गर्नुपर्छ। नोट जतन गर्नको लागि नोटमा केरमेट गर्नु भएन, नोटलाई कचाकुचुक पार्नु भएन, नोटलाई पानीमा भिजाउनु भएन र नोटलाई जतन साथ चलाउनु पर्यो। सबभन्दा बढी चाहिँ म जसले मासुको व्यवसाय गर्नुहुन्छ उहाँहरूलाई एउटा अनुरोध गर्न के चाहन्छु भनेदेखि उहाँहरूले नोट लिँदा जहिले पनि सफा हातले लिने गरिदिनु होला। नभए उहाँले लिएको नोटमा रगत लाग्छ, रगत लागेपछि नोट चलन चल्तीमा आउँदैन। त्यस्तै अन्य व्यक्तिहरूले पनि नोट चलाउँदा नोटको जतन गर्न म अनुरोध गर्दछु। धन्यवाद।
हवस्, धन्यवाद सर।